विद्यार्थीहरूलाई आफ्नै भाषा, साहित्य, इतिहास र सांस्कृतिक सम्पदासँग प्रत्यक्ष रूपमा परिचित गराउने उद्देश्यले दार्जिलिङ स्थित साउथफिल्ड कलेजको नेपाली विभागले प्रशंसनीय शैक्षिक भ्रमणको आयोजना गरेको छ। यस शैक्षिक भ्रमण अन्तर्गत सन् 1924 देखि नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धनमा निरन्तर समर्पित राष्ट्रिय साहित्यिक संस्था नेपाली साहित्य सम्मेलन दार्जिलिङ तथा ऐतिहासिक सामाजिक संस्था गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको अवलोकन गराउँदै विद्यार्थीहरूलाई दुवै संस्थाको गौरवशाली इतिहास, योगदान र वर्तमान गतिविधिबारे विस्तृत जानकारी प्रदान गरिएको छ। नेपाली साहित्य सम्मेलनमा आयोजित अन्तर्क्रियाका क्रममा संस्थाको स्थापना, यसको ऐतिहासिक यात्रा, संस्थापक व्यक्तित्वहरूको योगदान, नेपाली भाषा साहित्यको उन्नयनमा सम्मेलनले निर्वाह गर्दै आइरहेको अग्रणी भूमिका तथा सम्मेलनद्वारा सञ्चालित विविध साहित्यिक गतिविधिबारे विद्यार्थीहरूलाई अवगत गराइयो। सम्मेलनका मूल सचिव महेन्द्र प्रधानले सम्मेलनको मुखपत्र दियालो सहित विभिन्न साहित्यिक प्रकाशन र भाषिक अभियानबारे जानकारी गराउँदै यस्ता संस्थाहरूको संरक्षण र निरन्तरतामा युवा पुस्ताको सक्रिय सहभागिता अपरिहार्य रहेको धारणा व्यक्त गरे। यसै अवसरमा प्राध्यापक डाक्टर महेश प्रधान तथा प्राध्यापक सदीप प्रधानले नेपाली साहित्य सम्मेलनको ऐतिहासिक योगदान, यसको साहित्यिक यात्राका विविध आयाम, सुदपा प्रेक्षागृह तथा इन्दिरा ओझा पुस्तकालयको महत्त्वबारे प्रकाश पार्दै विद्यार्थीहरूलाई अनुसन्धान, अध्ययन र सृजनशीलताप्रति प्रेरित गरे। भ्रमणको दोस्रो चरणमा विद्यार्थीहरूले गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको अवलोकन गर्दै संस्थाले शैक्षिक, खेलकुद, नाटक, गीत सङ्गीत, सामाजिक सेवा तथा सांस्कृतिक संरक्षणका क्षेत्रमा पुर्याउँदै आइरहेको उल्लेखनीय योगदानबारे जानकारी प्राप्त गरे। सम्मेलनका अध्यक्ष प्रवीण जिम्बा, मूल सचिव भुवन गिरी, जतीश बराइली, मेनुका प्रधान तथा अन्य पदाधिकारीहरूको उपस्थितिमा संस्थाका विभिन्न भवन, पूर्वाधार तथा ऐतिहासिक विकास क्रमबारे विद्यार्थीहरूलाई विस्तृत रूपमा जानकारी गराए। शैक्षिक भ्रमणमा साउथफिल्ड कलेज नेपाली विभागका प्राध्यापक सदीप प्रधान, डाक्टर महेश प्रधान, कुशल घिमिरे, नीरज राई, सन्ध्या राई तथा अलका शर्माको विशेष उपस्थिति रहेको थियो। नयाँ पुस्तालाई आफ्नै भाषा, साहित्य, इतिहास र सांस्कृतिक सम्पदासँग प्रत्यक्ष साक्षात्कार गराउँदै यस्ता शैक्षिक भ्रमणले पुस्तकका पानाहरूभन्दा बाहिरको जीवन्त इतिहास बुझ्ने अवसर प्रदान गर्नुका साथै साहित्यप्रति आत्मीयता, अनुसन्धानप्रति रुचि र सांस्कृतिक पहिचानप्रति गौरवबोध जागृत गराउने विश्वास आयोजक पक्षको रूपमा साउथफिल्ड कलेजका प्राध्यापकहरूले बताएका छन्। यस प्रकारको उल्लेखनीय, प्रशंसनीय अनि सराहनीय कार्यको निम्ति साउथफिल्ड कलेजका सम्पूर्ण नेपाली विभागका प्राध्यापक लगायत विद्यार्थीहरूलाई सङ्कल्प प्रडक्सन हार्दिक बधाई अनि आभार टक्र्याउँदछ।
हाम्रो यो औपचारिक रूपमा महाविद्यालयमा दीक्षारम्भ, सप्ताहव्यापी दीक्षारम्भ कार्यक्रम को एउटा यो सानो एउटा पक्ष हो। र यसमा के अरे हामीले त्यसभित्र विविध कार्यक्रमहरू छन्। ती कार्यक्रमहरूमा हामीले एउटा सानो हाम्रो वरिपरि क्षेत्रका, यस क्षेत्रका सानो एउटा के अरे कार्यक्रमहरूमध्ये के अरे एउटा भ्रमणको कार्यक्रम, शैक्षिक भ्रमणको कार्यक्रम पनि हामीले राखेका थियौँ। र महाविद्यालयका विभिन्न विभागहरू आफ्नो आफ्नो पाठ्यक्रम अनुसार उनीहरू यसरी नै भ्रमण गरिरहेका हुन्छन्। र हाम्रो चाहिँ नेपाली साहित्य पढ्ने विद्यार्थीहरू हुनाको कारणले गर्दाखेरि नेपाली विभाग चाहिँ हामीले एउटा सल्लाह गरेर आज आउँदो हामीले नेपाली साहित्य सम्मेलन दार्जिलिङमा अनि गोर्खा दुःख निवारक सम्मेलन यहाँ आज हामी गयौँ। त्यस विषयमा पनि हामीले धेरैवटा जानकारी उहाँहरूले अवगत गराउनु भयो। यसै त हाम्रो पाठ्यक्रममा एउटा सङ्घ संस्था भन्ने एउटा त्यहाँनिर एउटा विषय नै छ। त्यस विषयमा नानीहरूले पढ्नु नै पर्ने हुन्छ। सङ्घ संस्थाको बारेमा, नेपाली साहित्य सम्मेलनको योगदान अनि गोर्खा दुःख निवारक सम्मेलनको योगदान, अरू अरू पनि सामाजिक एवं साहित्यिक संस्थाहरूको योगदानबारे जानकारी त नानीहरूलाई हुन्छ नै किताब पढेर। तर त्यो किताबी ज्ञान मात्र भन्दाखेरि त्यो अति नै सीमित हुन्छ। त्यसो हुनाले हामीले किन यो व्यावहारिक ज्ञान पनि हामीले सिकेको हुनुपर्छ। जबसम्म त्यो के अरे किताबी ज्ञान र व्यावहारिक ज्ञानको सम्मिश्रण हुँदैन तब म भनिबस्छु त्यो कुरा कि शिक्षा भन्ने कुरा फलवती बलवती कहिले पनि हुँदैन। त्यसले गर्दाखेरि आज हामी साहित्य सम्मेलनमा हामी साहित्य सम्मेलन भवनभित्र यसरी हामी बसेका छौँ। यो साहित्य सम्मेलन, नेपाली साहित्य सम्मेलन दार्जिलिङ, अब साहित्य सम्मेलनको दार्जिलिङको योगदान कति ठुलो छ, कति महत्त्व छ भन्ने कुराहरू हामीले पुस्तकमा पढिरहेको छौँ होइन। स्वर्गीय पारसमणि प्रधान, सूर्य विक्रम ज्ञवालीज्यू, धरणीधर कोइरालाज्यूको योगदानहरू के थियो भन्ने कुराहरू कक्षामा नियमित चर्चा भइ नै बसिरहेको हुन्छ, किनभनेदेखि त्यो पाठ्यक्रमको एउटा मूल विषय नै हो। तर यी विशेष गरी पहिलो सत्रको यस वर्ष मात्र यिनीहरूले यो यहाँनिर यो कलेजमा आएका विद्यार्थीहरूको निम्ति यो धेरैको निम्ति यो नौलो कुरा पनि हुन्छ कि दार्जिलिङमा नेपाली साहित्य सम्मेलनमा कहिले खुट्टा टेक्ने मौका आज पायौँ भन्ने एउटा ठुलो एउटा के अरे महत्त्व राख्छ यसले। किनभने प्रत्यक्ष हामीले यो यसभित्रको पुस्तकालय होइन, त्यसपछि माथि प्रेक्षागृह छ, त्यहाँ पनि हामी जान्छौँ र कसरी यो साहित्य सम्मेलन यसरी खडा भएर साहित्यको सेवा गरिरहेको छ भन्ने कुराहरू हामी प्रत्यक्ष एउटा साक्षी भयौँ, आज साक्षी भयौँ। र आज यस कार्यक्रममा हामीले के अरे महेन्द्र सरलाई पनि हामीले आज भेट्यौँ। यसै त व्यक्तिगत रूपमा सर हाम्रो के अरे फोनाफोन केही कार्य विषय लिएर काम कुरो हाम्रो चलि नै रहन्छ। यद्यपि आज औपचारिक रूपमा यस एउटा भ्रमण कार्यक्रम भएको हुनाको कारणले गर्दाखेरि चाहिँ आज यसरी भेट भयो र उहाँलाई आज उहाँले हामीलाई यसरी के अरे आउनको निम्ति अनुमति दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्छु। अनि आज हुँदो साहित्य सम्मेलनले के कस्ता कार्यक्रमहरू चलिरहेछ, साहित्य सम्मेलनले साहित्य एकाडेमी नयाँ दिल्लीको आयोजनामा धेरैवटा कार्यक्रमहरू गरिरहेका छन् सक्रियतापूर्वक। अनि आज भोलि पनि त्यस किसिमको सङ्गोष्ठीहरू भइरहेछ। हिजोसम्म 2 तारिक हुने कार्यक्रम सायद 20-22मा यो सरी रहेछ, त्यस्तै भयो। सायद हजुर अकादमीको कार्यक्रमहरू पनि चलिरहेछ र त्यस हिसाबले कार्यक्रम भइरहेछ।
हजुर हजुर, यो अकादमीको
हाम्रै नेपाली विभागबाट पनि हाम्रा प्राध्यापक कुशल घिमिरेज्यूले त्यसमा अंशग्रहण गर्नुहुँदैछ है, सङ्गोष्ठी पत्र पढ्नुहुनेछ। अनि हाम्रा के अरे प्राध्यापिका अलका शर्माज्यूले पनि त्यसमा भाग लिनुहुनेछ, उहाँले आफ्नो सङ्गोष्ठी पत्र प्रस्तुत गर्नुहुनेछ। त त्यस हिसाबले अहिले साहित्य सम्मेलन सक्रिय भएको चलेको के अरे हामी देखिरहेको छौँ र त्यसमा हाम्रा महेन्द्र सरको पनि हाम्रो ठुलो योगदान छ र अन्य त्यस्ता विभूति व्यक्तित्वहरूको योगदानलाई हामी आज बिर्सिन सक्दैनौँ होइन। अनि यति भन्दै म अहिले यो छोटो वक्तव्य राखेर हामी माथि पनि जानेछौँ। सरले केही भनिदिनुहुन्छ भनेदेखि त्यसमा हामी स्वागत गर्छौँ सरलाई पनि आज साहित्य सम्मेलनबारे। धन्यवाद।
विभागबाट यसरी भिजिट गर्नुभयो। नेपाली साहित्य सम्मेलनको निम्ति यो सौभाग्य पनि हो। यहाँ यसरी भिजिटमा कोही आएनन् भने यसको अब महत्त्व पनि त्यति रहँदैन। सम्मेलन छ र सम्मेलनमा जति साहित्यकारहरूको, साहित्य अनुरागीहरूको भ्रमण हुन्छ त्यति नै सम्मेलनको पनि महत्त्व बढेर जान्छ र तपाईँहरू आइदिनु भयो, यसको निम्ति तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो 102 वर्ष पुगिसक्यो। 2 वर्ष अगाडि शतवार्षिकी कार्यक्रम पनि भयो अनि प्राय कार्यक्रमहरू भइबस्छ। अघि अस्ति एक सप्ताह अगाडि अकादमीको कार्यक्रम पनि भएको थियो कि नेपाली साहित्यको विकासमा दियालोको योगदान भनेर, र 6 जना साहित्यकारहरूले आफ्नो कार्यपत्रहरू प्रस्तुत गरेका थिए र सबै कलेजमा निमन्त्रणा भएको थियो। तर दुर्भाग्यवश त्यही दिन 26 तारिकको दिन सिलगढीमा कार्यक्रम भएको हुनाको कारणले र उहाँहरूको लेख पनि त्यो कुन किताब हो जस है, उहाँ संलग्न भएको हुनाको कारणले प्रायः कुनै कलेजको पनि आउनु सक्नु भएन प्रोफेसरहरू। र अब परिस्थिति त्यस्तै हुन्छ, कार्यक्रम जुझ्दछ। र तपाईँहरूलाई कुनै पनि दिन यदि नेपाली साहित्य सम्मेलनको केही जरुरी पर्यो भने नेपाली साहित्य सम्मेलन तपाईँहरूलाई स्वागत गर्दछ। हाम्रो नेपाली साहित्य सम्मेलनको मुखपत्र हो। अहिलेसम्म 156 अङ्क पुगिसकेको छ र धेरै पत्रिकाको यो स्रोत पनि हो, प्रेरणा स्रोत पनि हो दियालो। धेरै पत्रिकाहरू निस्किँदै बिचमा बन्द भएका छन्, तर दियालो एकमात्र पत्रिका हो प्रारम्भदेखि अहिलेसम्म लगातार प्रकाशित भइरहेको छ। र दियालो प्रकाशित हुनुभन्दा अगाडि प्रारम्भमा एकदमै नेपाली साहित्य सम्मेलन स्थापना भएको समयमा नेपाली साहित्य सम्मेलन पत्रिका भन्ने पत्रिका प्रकाशित हुन्थ्यो र 6-7 वर्ष त्यही नामले चलेपछि दियालो त्यसपछि जो नाम परिवर्तन भएर नेपाली साहित्य सम्मेलन पत्रिकाको जग्गामा दियालो पत्रिका भनेर प्रकाशन हुन थाल्यो। र धेरै अगाडि धरणीधर कोइराला, पारसमणि प्रधानको समयमा यो मासिक रूपले प्रकाशन हुन्थ्यो र पछि गएर यो अर्धवार्षिक, त्रैमासिक हुँदै अहिले वार्षिक भइरहेको छ। वार्षिक भए तापनि गत वर्ष चाहिँ दुईवटा अङ्क निस्क्यो, शतवार्षिकी अङ्क र शतवार्षिकी परिशिष्टाङ्क। र यस विषय भविष्यमा हजुरहरूले कुनै आर्टिकलहरू दिन चाहनुभयो भने त्यसमा पनि नेपाली साहित्य सम्मेलन स्वागत जनाउँदछ। अब तपाईँहरूको नै हो, तपाईँहरूले केही सोध्नु चाहनुभयो भने र मलाई केही ज्ञान भयो भने बताउन सकुला।
त्यस्ता दियालोहरूमा शिलङबाट, आसामबाट, होइन, टाढो गान्तोकबाट, कहाँ कहाँबाट यस्ता तिमीहरूले त्यो के अरे कवि पत्रकारहरूको कथा कविताहरू यहाँनिर पाउनु सक्नेछ। त विशेष गरी आजभोलि त अब के अरे नेपाली विभागमा, कुनै पनि महाविद्यालयको नेपाली विभागमा यो नेसनल जो एडुकेसन पोलिसी छ त्यस हिसाबले त हाम्रो यो फोर्थ इयर सत्रको हिसाबले सेभेन्थ सेमिस्टर, सेभेन्थ एथ सेमिस्टर एक वर्षको जुन चाहिँ कोर्स हुन्छ त्यसमा रिसर्च पेपरहरू लेख्नुपर्ने हुन्छ। त्यो रिसर्च पेपरहरूमा हाम्रा साहित्यका विद्यार्थीहरू रिसर्च गर्नुको निम्ति यस्ता पत्रिकाको सहायता हामीले लिन सक्छौँ। यहाँ त्यस किसिमको पुस्तकहरू छ, उहिले उहिलेका पुस्तकहरू, होइन। अनि हामीले कुनै पनि त्यस्ता रिसर्च टपिकहरू के अरे चुनेर हामीले यहाँ पत्र पत्रिकाहरूको सहायताले हामीले त्यस्ता रिसर्चहरू गर्न सक्छौँ। यसै त साहित्यमा अनुसन्धान गर्ने, अन्वेषण गर्ने के अरे व्यक्तिहरू अथवा विद्यार्थीहरू त आएर यहाँ आएर धेरै गर्छन् नै। त्यति बेला के अरे हाम्रा यो युनिभर्सिटीमा जति पनि पढ्ने रिसर्च गर्ने विद्यार्थीहरूले त गरिरहेकै हुन्छन्, तर अब त हाम्रो एउटा अनिवार्य भयो कि सेभेन्थ सेमिस्टरमा पनि त्यस्ता रिसर्च पेपरहरू हामीले गर्नुपर्ने यो महाविद्यालयमै पनि। त्यस किसिमले यहाँनिर आएर हामीले कामहरू गर्न सक्छौँ त्यस किसिमको। अनि सङ्गोष्ठी पत्रहरू हामीले बनाउन सक्छौँ, होइन, सङ्गोष्ठी पत्रहरू हामीले यहाँनिर आएर बनाउन सक्छौँ।
डिस्प्ले
त्यसको निम्ति सर हामीसँग एकदमै सहर्ष सरले स्वीकार्नु भएको छ, यहाँ सरले अनुमति नै दिनुभयो। अब योभन्दा ठुलो के हो, होइन, यहाँ आएर।
किन जस्तो लाग्छ नि त घटेर।
अनि अर्को कुरा चाहिँ के छ भनेदेखि यो पत्र पत्रिकाको हिसाबले मात्रै होइन, विद्यार्थीहरूले यस जग्गामा आएर आफ्ना श्रमदान पनि दिन सक्छन्। सरलाई यो पनि म वचन दिन्छु, कुनै पनि बेला सरले यसमा के अरे श्रमदानको लागि बोलाउनु भयो र यहाँनिर के त्यस्तो किसिमको हामीले आवश्यकता पऱ्यो भनेदेखि यहाँनिर हामीले विद्यार्थीहरू ल्याएर त्यो काम पनि गर्न सक्छौँ, त्यो काम पनि गर्न सक्छौँ हामीले। त्यसो हुँदा के हुन्छ, मलाई बडा त्यो के अरे एउटा अनुभव के छ भनेदेखि यो किताबहरू यसरी मिलाउँदा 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 धेरै कुरा जानकारी पाउँछ। पहिला हामी आउँथ्यौँ यसरी। म पनि के अरे उहिले इन्द्र सुन्दासज्यू कथाकार हुनुहुन्थ्यो नि होइन, उहाँको घरभरि पुस्तकहरू हुन्थ्यो क्या, मलाई त्यो अनुभव थियो। अनि ती पुस्तकहरू यसरी त्यहाँ तलपट्टि त्यहाँ यसरी थुप्रिरहेका हुन्थे होइन। के अरे इन्द्र सुन्दासज्यू त्यहाँ माथि ओछ्यानमा दुईवटा यसरी त्यो एकपट्टि यो थाक बनाएर के अरे यो सिरकको थाक बनाएर दिनभरि नै बसेर पलेटी मारेर पढि नै रहनुहुन्थ्यो, बेला बेला रेडियो सुन्नुहुन्थ्यो होइन। त्यति बेला त्यो पुस्तकहरू म मिलाउँथेँ, त्यो पुस्तकहरू मिलाउँथेँ। अनि कुन कुन नचाहिने पुस्तकहरू छ र उहाँले अब पढिसक्नु भएको र अब नरुचाउनु भएको कतिवटा कुरा छ, त्यो ब्यागमा हालेर देऊ, त्यो के अरे माथि यो पुस्तक अब मलाई आवश्यक परेन, त्यो पुस्तक चाहिँ गएर माथि डिस्ट्रिक्ट लाइब्रेरीमा दिनु भनिसकेपछि त्यसको त्यो सूची बनाउँथेँ क्या, त्यो सूची बनाउने म काम गर्थेँ। अनि त्यो सूची बनाउँदा बनाउँदा विद्यार्थीको कस्तो हुन्छ भने हामी त अब त्यो अङ्ग्रेजी घरिघरि नेपालीमा पनि लेख्ने अङ्ग्रेजीमा पनि लेख्ने, 1 र 2 हुन्छ नि सङ्ख्या क्या। अन्त माथिबाट गएर चाहिँ मैले 1 2 3 4 5 6 गरेर लेख्दै लेख्दै के अरे 7मा पुगेपछि चाहिँ मुनि 8 चाहिँ अङ्ग्रेजीमा लेखी पठाउँदाखेरि मलाई गाली गर्नुभएको छ। नेपालीमा लेख्छौ भने नेपालीमा लेख, अङ्ग्रेजीमा लेख्छौ भने अङ्ग्रेजीमा लेख, के यो क्रम सङ्ख्या यसरी लेखेको भनेर मलाई के अरे त्यसरी भन्नुभएको छ क्या त। अनि त्यति बेला त्यो पुस्तकको जानकारी भएको थियो हामीलाई होइन। त्यहाँनिर यो पुस्तक के अरे बाजेको यो पुस्तकहरू रहेछ, त्यो पुस्तकहरू रहेछ। अनि मैले भने म पनि लान्छु नि बाजे भनेर भने क्या त। अनि जुन जुन चाहिन्छ त्यो लानु, सबै त चाहिँदैन। अनि जीवनमा पनि पुस्तक पढ्दा उहाँले सिकाउनु भएको, पुस्तक पढ्दा आफूले चाहेको चाहेको जस्तो, जसरी त्यो गाईले त्यत्रा मैदानमा भएका घाँसहरू जति छन् सबै गाईले घाँस खाँदैन, आफूले चाहे जति यसरी चरक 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 घाँस खान्छ। त्यो त्यस्तै प्रकारले पुस्तकहरू पनि त्यसरी त्यो श्रृङ्खलाबद्ध रूपमा पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो क्या। अन्त त्यसरी कि पुस्तक मिलाउँदाखेरि पनि धेरैवटा पुस्तकको जानकारी, यो पुस्तक त्यहाँ छ, यो पुस्तक त्यहाँ छ भनेर हामीले जानकारी पाउँछौँ होइन। अनि लाइब्रेरीमा पनि त्यस्तै पुस्तक हेरिरहँदा हेरिरहँदा यो पुस्तक त्यहाँ छ त्यहाँ छ भनेपछि टक्क भेटिन्छ। अनि जानकारी पनि हुन्छ यो पुस्तक यहाँभित्र छ भनेर। कुनै बेला हामीसँग त्यस्तो मौका पऱ्यो भनेदेखि हामी नानीहरू लिएर यो मिलाउनै परेछ भने अहिले त एकदम सुसज्जित भइरहेछ, फेरि पनि त्यस्तो किसिमको श्रमदानहरू हामीले दिनु पऱ्यो भने हामी नानीहरू लिएर आउँछौँ। अनि फेरि मैले भने त्यस्ता त्यो के अरे अनुसन्धानका सङ्गोष्ठी पत्र लेख्नु पऱ्यो, अनुसन्धानका केही त्यस्ता नेपाली साहित्य सम्बन्धी विषयमा केही त्यस्ता लेखपढ गर्नु पऱ्यो भने यहाँ आएर एकदम यस जग्गा एउटा मन्दिर हो नि साहित्यको होइन। त्यस किसिमको यहाँ पढिबस्ने तरङ्गहरू हुन्छ जुन घरमा हुँदैन। त्यस किसिमको घरमा बिरलै हुन्छ। घरमा त्यो सांसारिक के अरे माहौल भएको कारणले गर्दाखेरि अलिकति त्यो अडचन आइपुग्छ। तर साहित्य सम्मेलनभित्र होइन, अब महाविद्यालयभित्र पनि त्यो पढ्ने तरङ्ग भएको कारणले गर्दाखेरि त्यो तरङ्गले छिटो मान्छेले भेटाउँछ। त्यसले गर्दा यो कन्टिन्यू आइरहनु पनि जरुरी छ। के अरे सधैँभरि नसके तापनि कमसेकम हप्तामा एकपल्ट होइन, महिनामा 3 पल्ट 4 पल्ट भ्याएसम्म आउने बानी बसाल्नु होइन। त्यस किसिमले हामी अब भनि नै रहन्छौँ। र आज बहुत महत्त्वपूर्णको कुरा के भयो भनेदेखि साहित्य सम्मेलन विषय लिएर त हामीले पढ्यौँ नि होइन। के अरे पारसमणि बाबुको विषय पनि हामीले भाषा साहित्यको उहाँको योगदानबारे पनि हामीले भनि नै रहन्छौँ। तर आज आएर यस संस्थामै यसरी के अरे खुट्टा टेक्नु र अनुभव गर्नु एउटा ठुलो कुरा। अब गएर त्यही कुरालाई हेर्दाखेरि अर्कै महत्त्व हुन्छ, हामीले अर्कै महत्त्व हुन्छ होइन। अनि त्यो के अरे आजभोलि युट्युबमा पनि त्यस्ता देखेका हुन्छौँ, पढेका हुन्छौँ, के अरे त्यस्ता के अरे तीर्थस्थल।
विद्यार्थीहरूलाई एउटा कुरो चाहिँ भनिरहेको छु भने हामीले अब आज चाहिँ फर्स्ट सेमको लागि सरकारकै एउटा यस्तो नियम छ सर कि नयाँ आउने उच्च शिक्षा हासिल गर्नु सुरु गर्नेहरूलाई चाहिँ दीक्षा आरम्भ भनेर एउटा कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यही कार्यक्रमकै एउटा अंश चाहिँ यो पनि हो। हामीले विद्यार्थीहरूलाई अब नेपाली पढ्दै गरेको विद्यार्थीहरूलाई चाहिँ नेपाली साहित्य, सङ्गीत या नाटक, कला संस्कृतिसँग सम्बन्धित सङ्घ संस्थाहरूमा पनि घुमाउने, खासमा चाहिँ आजको यिनीहरू घुम्ने हो, भ्रमण जस्तो हो। र भ्रमण गर्दै गर्दै पनि अहिले भर्खर हामी जिडिएनएस पनि गयौँ र यो सम्मेलन पनि हामी आयौँ। सम्मेलन अब हामीले भन्नै पऱ्यो भने त नेपाली साहित्यको, नेपाली समाजको, नेपाली संस्कार संस्कृतिको निम्ति पनि नेपाली साहित्य सम्मेलन एउटा तीर्थ जस्तै हो। किनभने यहाँनिर यो 1924 सालमा स्थापना भएपछि यो सम्मेलनले भारतीय नेपाली, जम्मै भारतीय नेपाली समाजलाई, साहित्यलाई उठाउने काम गरेको यो कुराहरू चाहिँ नयाँ विद्यार्थीहरूले बुझ्नुपर्ने हुन्छ। र नयाँ हामी कलेज पढ्दाखेरि चाहिँ अब यस्तो हामीलाई मौका हुन्थेन, तर हामी आफै घुमेर हामी आफै सम्मेलनमा आउँथ्यौँ र यहाँनिर साहित्यकारहरू सरहरूलाई भेट्थ्यौँ, उहाँहरूसँग कुराकानी गर्थ्यौँ। तर अहिले चाहिँ सायद त्यस्तो बानी हराइसक्यो होला भनेर सायद सरकारले नै यो प्रकारको कार्यक्रमहरू दिइरहेको छ। विद्यार्थीहरूले चाहिँ यो कुरा बुझेको छ भने चाहिँ राम्रो। अब सम्मेलनले के के गर्यो गरेन भन्ने कुरा त अब सम्मेलनको इतिहास छ। सम्मेलनले अघि सरले भन्नुभयो दुई वर्ष अगाडि नै 100 वर्ष 2024मा 100 वर्षको शतवार्षिकी मनाएर पनि अहिले 2026मा पनि साहित्य सम्मेलन यतिकै चलिरहेको छ। र आउँदो पिँढीले, आउँदो पिँढी भनेको तिमीहरू जस्तै विद्यार्थीहरूलाई नै भोलिको दिनमा गएर यो सम्मेलनलाई अघि अन्य हाम्रो यस्तो संस्थाहरूलाई चलाएर जानुपर्ने हुन्छ। र त्यो कुरा चाहिँ हाम्रो विद्यार्थीहरूले बुझ्यो भने चाहिँ हामीले त्यति साह्रो बुझाइरहनु पर्दैन भन्ने कुरा चाहिँ हामी यहाँ राख्छौँ। र विशेष गरेर कलेजको तर्फबाट हामी साहित्य सम्मेलनका सम्पूर्ण पदाधिकारीवर्ग, हाम्रा सविता दिदी पनि अहिले साहित्य सम्मेलनको कार्यकारी सदस्यमै हुनुहुन्छ र उहाँले साथसाथमै यो प्रेसमा पनि उहाँले काम गर्नुभएर हाम्रो यो आजको भ्रमण कार्यक्रमलाई पनि आफ्नो प्रेसको माध्यमबाट पनि फैलाइदिनु भएकोमा उहाँलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र सम्पूर्ण कलेज परिवारको तर्फबाट, हामी टिचरको र नेपाली विभागको सबैको तर्फबाट हामी सबै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। र विद्यार्थीहरूले चाहिँ यसमा केही आफ्नो जिज्ञासा छ भने हामी हुँदा हुँदै भन्नु सकेन भने पनि कुनै दिन आएर पनि यहाँनिर पढेर खोजेर एक्लै आउँदा पनि भयो, साथीसँग आएर सोधीखोजी गर्दाखेरि पनि भयो। अस्ति हामी सरहरूसँग आएको थियौँ, हामी त्यति साह्रो टाइम पाएन त्यति बेला, होइन सर? अन्त आएर सरहरूसँग पनि बात मार्दा हुन्छ, यहाँ सम्मेलनमा सरहरू हुनुहुन्छ। र यति भन्दै आजको यो होइन हाम्रो सानो भ्रमण कार्यक्रम पनि अब हामी यहीँ समाप्त गरौँ होला सर है। धन्यवाद।
अगाडि मात्रै छ पछाडिको त यहाँ बसेको थियो।
होइन, त्यो पनि राम्रो भन्नुभयो नि त त्यहाँको क्या बिहारहरूको कुरा।
हजुर।
हजुर।
बिहा।
हाम्रो पनि थियो नि त आर्टिकल कि, अन्त त्यो पठाइदियो भनेदेखिलाई चाहिँ हामीलाई पनि काम लाग्थ्यो।
माथि हल पनि एकपल्ट हेरेर।
हजुर।
हुन्छ।
डिसेम्बर 27 तारिक।
27मा चाहिँ फेरि यो 25।